पिकनिकमा खानुपर्छ होइन। ट्याक्कै बुङ्गुर काट्दै हुनुहुन्छ मामाहरू बाजेहरू भएर। यति काट्ने यति बनाइसक्नु भएको छ। मासु चाहिँ बबालै छ है, रातो रहेछ। अहिले हाम्रो कुखुरा बनाउने कार्यक्रम भइरहेको छ। अब हामी मगरहरूले त बुङ्गुरको मासुसँग ल्याम सुरु भइसकेको छ है। समातिनु पर्यो। ल हेलो, ल मिठो एउटा ताल हान्नु। Welcome back to my another brand new episode of Devendra Rana Vlogs. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। हाम्रो देश नेपाल जुन अनेक जाति, अनेक वेशभूषा, अनेक रहन सहन, अनेक संस्कार संस्कृतिले भरिपूर्ण, जहाँ चाहिँ विभिन्न आफ्नै किसिमका संस्कार संस्कृति वेशभूषा भए पनि हामी नेपालीहरू एकै ठाउँमा चाहिँ मिलेर बसिरहेको छौँ। त्यही भएर नि हाम्रो देश नेपाललाई चाहिँ अनेकताभित्र एकता पनि भनिएको होला। त्यसैले आज त्यस्तै गरी आज चाहिँ हाम्रो फागुन 15, सो मगर जातिहरूको आज विशेष पर्वको रूपमा चाहिँ फागुन 15लाई चाहिँ लिन सकिन्छ, जुन चाहिँ आज हामी हाम्रो गाउँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मिलेर चाहिँ आज हाम्रो पिकनिकको अर्गनाइज गरेको छ। पिकनिक खाने कार्यक्रम छ। आज विशेष फागुन 15लाई चाहिँ विशेष मध्यनजर गरेर चाहिँ आज हामीले पिकनिक खाने कार्यक्रमको अर्गनाइज गरेको छ है, जहाँ चाहिँ आज हामी रमाइलो गर्नेछौँ। अनि विभिन्न कार्यक्रम पनि हुन्छ है, जुन भिडियो चाहिँ तपाईँहरूलाई पनि म देखाउने छु भन्दै अब चाहिँ म त्यतैतिर गएर चाहिँ के के हुँदैछ त आज हाम्रो पिकनिकको कार्यक्रमको लागि के के तयारी हुँदैछ त त्यो तपाईँहरूलाई चाहिँ देखाउने छु। अब चाहिँ त्यतैतिर भेटौँला है त। म टक्क यहाँ बुङ्गुर काटेको ठाउँमा चाहिँ यो बुङ्गुर चाहिँ आज हामीले पिकनिकमा खानुपर्छ होइन। ट्याक्कै यहाँ बुङ्गुर काट्दै हुनुहुन्छ मामाहरू बाजेहरू भएर। यस्तो छ है त। यतापट्टि बुङ्गुर भुँडी है, यतापट्टि भुँडी, ट्याक्क बुङ्गुर। यो बुङ्गुर चाहिँ खै कहाँ हुनुहुन्छ त मामा? यो चाहिँ आज हामीले पिकनिकमा खाने यो बुङ्गुर चाहिँ ट्याक्क पुरै। ल मैले पनि लैदिनु पऱ्यो, सक्छौ? ल हाम्रो उज्जवल भाइ हन्टर। ल चाहिँ ट्याक्क प्याज काट्ने कार्यक्रम भइरहेको छ, प्याज टमाटर होइन। अब यो चाहिँ टक्क पुरै यता त्यहाँ धनियाँ काट्दै हुनुहुन्छ। आज मिठो पिकनिक बनाएर खानुपर्छ, पिकनिक चाहिँ मिठो हुन्छ, आज रमाइलो हुनेवाला छ। यता ट्याक्क प्याजहरू काट्दै हुनुहुन्छ है, चिरिरहनु भएको छ त। अहिले फेरि म पुनः फेरि देखाउने छु यो क्लिप्सहरू फेरि देखाउँछु। अहिले चाहिँ उता अरू ठाउँमा चाहिँ पकाउनुतिर के कस्तो तयारी हुँदैछ म त्यो पनि देखाउँछु है त। चाहिँ टक्क होइन हाम्रो लसुन बनाउँदै हुनुहुन्छ। यो लसुन नहालिकन मासु मिठो हुन्न फेरि, लसुन अदुवा है, यो पुरै लोकल लसुन हो नि फेरि, त्यो ठुलो खाले लसुन होइन नि।
फेरि म लगाएको फेरि
लोकल ठाउँ चाहिँ आज हामीले पकाउने चाहिँ यहाँ हो, पिकनिक खाने चाहिँ माथि सम्म ठाउँमा हो, माथि ग्राउन्ड छ त्यहाँनिर खाइन्छ। आज चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ दाइहरूले, यतापट्टि पकाउने कार्यक्रम भइरहेको छ। ट्याक्क दाइ यो के को लागि हो?
कुखुरा भुत्लाउनु।
होइन
कुखुरालाई।
ल यस्तो तयारी हुँदैछ भर्खर, अब काटकुट कार्यक्रम हुँदैछ। अहिले पकाएपछि नै हामीले देखाउँछौँ। यहाँ चाहिँ रनन्न आगो बलिरहेको छ जाडोको बेला आगो ताप्दै होइन। यहाँ चाहिँ पानी कस्तो भयो? अब यहाँ कुखुरा, यसले चाहिँ कुखुरा भुत्लाउने हो, अझै रेडी भएको छैन दाइ?
भएन।
ल अहिले चाहिँ अझै रेडी भएको छैन, रमाइलो छ। अनि अस्तिको बारेमा कुरा गरिरहेको छौँ। योभन्दा अगाडिको चोटि चाहिँ मैले भ्लग चाहिँ ट्याक्क हामीले चाहिँ आँधी खोलामा फिसिङ गरेको हालेको थियौँ, जहाँ चाहिँ हामीले 2.5 किलो माछा पनि मारेको थियौँ होइन। त्यतिखेरको मेन हन्टर चाहिँ हाम्रो यहाँ भाइ होइन। अझै त्यो दिन ठुलै सहर पनि फुस्काएँ होइन। त्यो फुस्का हाम्रो कुखुरा बनाउने कार्यक्रम भइरहेको छ। अब हामी मगरहरूले त बुङ्गुरको मासुसँग ल्याम्म खाइहालिन्छ, अब अरूले चाहिँ नखानेलाई चाहिँ हामीले यहाँ कुखुराको पनि व्यवस्था छ होइन। ट्याक्क दाइहरूले कुखुरा बनाउँदै हुनुहुन्छ। अब यो कुखुरालाई अब हामी अब मगरहरूले त अब यो बेला पुरै बुङ्गुरको मासुसँग खाइहालिन्छ।
तैँले अब फुटो निकालेको के
अब बुङ्गुरको मासु नचल्नेलाई चाहिँ हामीले कुखुराको पनि व्यवस्था गरिदिएको छ है त।
के हालिदिने हो फेरि ल र?
यस्तो हुँदैछ है त।
झन् खोलिदिनु।
के भयो केटाहरूले कुखुरा बनाएर पनि भ्याइसकेका छन्, पुरा भुत्लाने काम पनि सकिसकेका छन्। अब यो कुखुरालाई ट्याक्क अब फेरि काटकुट गर्नुपर्छ। यस्तो छ है त। अझै फिनिसिङ भएको छैन राम्रोसँग, यो अहिलेलाई छिटो छिटो गरेछन्, अहिले फिनिसिङ हुनै छ। यस्तो छ है, यता पोल पाल गर्नु पर्यो।
के भरभर लिएर आऊँ त भरभर।
रमाइलो भइरहेछ। यति काट्नु यति बनाइसक्नु भएको छ। मासु चाहिँ बबालै छ है, रातो रहेछ, बोसो चाहिँ कम रहेछ। यस्तो मासु खानु चाहिँ मिठो हुन्छ, बोसो चाहिँ एकदमै कम रहेछ। के बोसो कम रहेछ है, बोसो चाहिँ मिठै कम रहेछ। क्या बबाल देखेको छ है, फुल हेर्नु त कति राम्रो देखेको छ। अनि टक्क यता बुङ्गुर काट्दै हुनुहुन्छ। मासु चाहिँ एकदमै बबाल रहेछ है। चाहिँ टक्क बुङ्गुरको भुँडी बनाउँदै हुनुहुन्छ है त, एक्लै बनाउनु भएको छ, गाह्रो भएको छैन मासु। भुरभुरेले चाहिँ पुरा कुखुरा पोल्ने काम भइरहेको छ।
यता न
टक्क कस्तो मजाले पोलिने क्या होइन, घर क्या होइन, केही देखेको छैन यार। ल।
खै ल्याएर।
कतिवटा भयो? तिनवटा कुखुरा चाहिँ भइसकेछ, अरू बनाउने काम भइरहेको छ। उता बुङ्गुर काटिरहनु भएको छ है त। अपरेसन भइरहेको छ कुखुराको पुरै, यता र उता निकाल्ने यता फाल्ने होइन, टक्क अपरेसन भइरहेको छ हाम्रो एक्सपर्टिजहरूबाट होइन। अब चाहिँ हामीले टक्क यसलाई चाहिँ काठखुट्टेलाई चाहिँ भुट्टा बनाएर खानुपर्छ है। अब भुट्टा बनाउने ठाउँ यस्तो छ होइन, गाउँघरमा यस्तै हो, टक्क गोठमा होइन। अब टक्क हामीले आगोमा चाहिँ भुट्टा बनाउनुपर्छ, पुरै लोकल अर्ग्यानिक पारामा मिठो बनाउनुपर्छ है त। यो चाहिँ हाम्रो काठखुट्टे भुट्टा बनाउँछौँ है त। अब म बनाउँछु, म मामा भएर चाहिँ बनाउँछु, अहिले देखाउँछु है त साथीहरू। के हो मामा यो जिउरो?
यो जिउरो
ओहो, यी भुटुवा बनाउने यहाँ, भुटुवा मिसाउने होइन जिउरो?
मिसाउने हो नि यहाँ।
ल मामाले चाहिँ यस्तो पोल्दै हुनुहुन्छ है। हामी पुरै लोकल पारामा है त साथीहरू, गाउँले जीवन यस्तै हो। यस्तै यस्तै भ्लग हेर्नलाई चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नु होला है त। पकाउन सुरु भइसकेको छ। यो कसरी पकाए यिनीहरूले मासु भन्नु होला होइन। यो चाहिँ हामीले सुरुमा बोसो बोसो खराएर यसको तेल निकाल्न खोजेको, अनि अहिले फेरि अरू तेल पनि मिक्स गर्छौँ। पहिला चाहिँ हामीले यो बोसोको तेल निकाल्न खोजेको है त। यसरी टक्क आगो बलिरहेको छ। उज्जवल भाइले यता मासु रोजिरहेको छन् है त।
मासु पोल्न लागेको सेकुवा सेकुवा सेकुवा
हँ के गर्ने? सेकुवा हो। ल यो चाहिँ खानुपर्छ, यो बवाल हुन्छ यो सेकुवा चाहिँ। ल के को यो के भएको?
मासु फिला फिला।
ल फिलाको सेकुवा है त। ल हुँदैछ यता मासु टुक्राउने काम भइरहेछ यो पिकनिकको लागि चाहिँ। मासु खराएर अब चाहिँ तेल हाल्ने बेला भएको छ। यो अलिक फरक तरिकाले पकाएको छौँ हामीले मासु चाहिँ। टक्क मासु पनि पोलिरहेछ फिलाको, पुरै मासु पोलिएछ। यो पोलेको मासु झन् बवाल हुन्छ है त। ल अहिले भेटौँ ल साथीहरू। टक्क यहाँ मासु हालिसकेको छौँ। अनि यो हाम्रो पोलेको मासु नै रेडी भइसकेको छ। अलिकति चाख्नुपर्छ है कस्तो छ। ओहो बवाल होला जस्तो छ यार। यस्तै छ साथीहरू मगरहरू होइन। मगर भनेपछि बुङ्गुरको मासु भनेपछि मरि हत्या नै गरिन्छ होइन। आपाप ल अब टक्क खानुपर्छ है त साथीहरू। ल उज्जवल भाइले चाहिँ खाइसकेको छन्। कस्तो छ उज्जवल? बवाल छ। ल म पनि खान्छु है त साथीहरू। ल यस्तै छ, बवाल रहेछ है। हामी यहाँ पनि पोलिरहेको छौँ सानो अहिले। ल अहिले भेटौँ ल त साथीहरू। मासु काटिरहनु भएको छ कुखुराको, उतापट्टि बुङ्गुर काटिरहेछन् होइन। मैले भुटुवा बनाइरहेको छु, रमाइलो भइरहेको छ है। ल यस्तो छ। यतापट्टि चाहिँ हाम्रो यामे दाजुले पुलाउ बनाइरहनु भएको छ, यामे दाई अनि दाइले। ल यस्तो पुलाउ भुट्ने काम भइरहेको छ है। अहिले यो पुलाउ चाहिँ अब फिनिसिङमा देखाउँछु। ओहो नुन पनि हाल्नुपर्ने रहेछ पुलाउमा चाहिँ। ल है त साथीहरू अहिले भेटौँला फेरि। यतापट्टि पुलाउको लागि पानी तातिरहेको छ ट्याक्कै। हेर्नु त मिठो, यो चाहिँ स्वादको लागि यो के भन्छ सिन्कीको पत्ता होइन। ल यस्तो छ है त। टक्क यतापट्टि प्याज होइन, अनि यहाँ चाहिँ पुरा पोटी कलेजोहरू, अनि यता चाहिँ हाम्रो लसुनको पेस्ट। यस्तो बवाल छ है त। ल साथीहरू अहिले भेटौँला फेरि। चाहिँ हाम्रो मासु यस्तो हुँदैछ। अब यहाँ मसला ससला हाल्ने बेला भएको छ। यहाँ महँगो बसाएको छ, मिठो होला जस्तो छ है। आमाले चलाइरहनु भएको छ है। मासु चाहिँ मिठो भइरहेको छ है। रगत सगत हालेर ट्याक्क भुटुवा रेडी भइसकेको छ। अब यो भुटुवा ट्याक्क खानुपर्छ सबै मिलेर होइन। गर्मी भएको छ आगोमा बस्दा बस्दा। ल साथीहरू अहिले भेटौँला है त। अब मासु रातो
अर्ग्यानिक टाइममा पकाउँदैछौँ है।
अर्ग्यानिक टाइममा पुरा गोठमा होइन। यस्तै हो रमाइलो। यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल अहिले भेटौँला।
अर्ग्यानिक टाइपले।
भुटुवा मामाले हाल्दै हुनुहुन्छ भुटुवा।
ल है साथीहरू अब चाहिँ म ट्याक्क खान गइरहेको छु। कस्तो छ चेक गरौँ है त। बवाल छ है साथीहरू। ल यस्तो देखेको हो। अब चाहिँ खान्छौँ, अहिले भेटौँ है त। यतापट्टि चाहिँ पुरा हाम्रो कुखुराको भुटुवा बन्दैछ है त। अघि उता बुङ्गुरको खाइयो, यता चाहिँ कुखुराको बन्दैछ। बुङ्गुर नखानेलाई होइन। ट्याक्क चटनी पनि रेडी भइसकेको छ। यता म यस्तो यता स्पिकरहरू साउन्ड सिस्टमहरूको व्यवस्था भइरहेको छ। टक्क पुलाउ पनि रेडी भइसकेको छ। यसो खोलेर देखाउँ होइन। ट्याक्क है पुलाउ पनि मङ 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 बसाइरहेको छ हाम्रो दाजु। ल दाजु के भन्न चाहनुहुन्छ आज हाम्रो यो फागुन 15को विशेष दिनमा?
ह्याप्पी। सबै ह्याप्पी हो। आज चाहिँ एकदम पार्टी इन्भाइट गरिराखेको सबैलाई। ओके, इन्भाइट जो पनि आउनु भएको त्यसलाई चाहिँ सबैलाई नमस्ते एन्ड होइन।
ओके,
ओके, रमाइलो गर्नुपर्छ।
आज चाहिँ मिठो रमाइलो गर्नुपर्छ होइन दाजु? ल हाम्रो ट्याक्क नास्ता खाने कार्यक्रम भइरहेको छ। बिहानदेखि केही खाएको छैन, भोक लागेको छ होइन।
मासु नै देखायो, देखिन नि त मासु। यो पुलो के ऊ त्यहाँ पुलो के।
कसैले चाहिँ मासु भुटुवा खाँदै हुनुहुन्छ, यहाँ चाहिँ पुलाउ ट्याक्क यस्तो छ है त। अब नास्ता खाने कार्यक्रम भइरहेछ, भाइले पनि खाँदैछन् होइन। यो चाहिँ जस्ट नास्ता मात्रै, बिहानदेखि केही नखाएको भएर यसो काम गर्नलाई भोक लागेर चाहिँ नास्ता मात्र खाएको, रेडी हुनै छ। यस्तो छ है त। अब भने म ट्याक्क यो बुङ्गुरको मासु पकाउनुतिर आएँ है। अब चाहिँ मैले टक्क यो बुङ्गुरको मासुहरू पकाउनुपर्छ। यहाँ सामानहरू रेडी छ।
टक्क यहाँ आगो बालिरहेको छु। अब चाहिँ यसमा चाहिँ हामीले ट्याक्क बुङ्गुरको मासु पकाउनु पर्छ है त साथीहरू, पुरै अर्ग्यानिक तरिकामा ट्याक्क मिठो बनाउनु पर्छ। मासु पकाउनुको लागि रेडी छौँ। अनि उतापट्टि चाहिँ रमाइलो गरिरहेछन् होइन। अब कपिराइट्स दिने भएर चाहिँ अब सबै भिडियो त मैले गराउन सक्दिनँ होइन। अब त्यहाँ गीत बजाइरहेको छन्, त्यही भएर चाहिँ ट्याक्क क्लिप लिन्छु। ट्याक्क मासु पकाउने काम सुरु भइरहेको छ, सक्दाले सुरु गर्नुभयो है। अब मासु हाल्न ल, आहा होइन आवाज पनि ल टक्क टोचेको मासु बबाल खानुपर्छ अब आज।
यो चोचेको मासु
त्यो सिँगै हाल्दैछ नि, कत्रो हो मासु हो दादी। त्यो त आधी चाहिँ हामीले पकायौँ, आधी चाहिँ अझै घर घरमा लिएर गयौँ होइन, सबै त तुर्न सकिन्न, त्यही भएर अब हुन त मान्छेहरू अहिले आउनै छ, सुरु भइसकेको छ है। समातिनु पर्यो।
पर्दैन भाइ,
कति धेरै छ मासु नै मासु, मासु नै मासु, डेन्जर मासु नै मासु, मासु नै। चलाएर एकछिन पाक्नको लागि छोडिदिएको छौँ, एकछिन पाक्नुपर्छ। अझै यसलाई 5-10 मिनट पकाइसकेपछि बल्ल हामीले बेसार सेसार हालिन्छ। चाहिँ हाम्रो मामाले पुरा भाङ्रा लाउनु लागिरहनु भएको छ, भाङ्रा लाएर अब यो के हो दाजु, यो हातको यो बजाउँदै जाने मामा।
भाङ्रा यो
अहिले हामीले यहाँ पुरै लोकल पारामा हामीले अर्ग्यानिक मगरको गीत पनि सालै जो गाइन्छ है साथीहरू, अहिले ट्याक्क भिडियो देखाइन्छ होइन। ओके, अहिले चाहिँ हामी मासु पकाउँदैछौँ उता, अनि यता चाहिँ पुरा मामा भाङ्रा लाएर कहाँ हिँड्न लानु भएको मामा?
हामी मगर दिवसको र्यालीमा हिँड्न लागिराखेका छौँ।
ए कहाँ हो, कहाँ रेली कहाँ छ?
हामी झेडीथोकदेखि प्रस्थान हुँदै अनि हामी बगरको कार्यक्रम प्रस्थानमा सवारी।
बगरको कार्यक्रम सकाएर अनि यहाँ आएर फेरि पिकनिक खाने कार्यक्रम छ होइन। ल
हजुर, बेलुकाको कार्यक्रम सबै समूहहरूमा।
ल है त अहिले ल ट्याक्क दाइले हाल्दै हुनुहुन्छ प्याज। अब यसलाई चाहिँ ट्याक्क रोल गर्नुपर्छ है, यसलाई चाहिँ ट्याक्क चलाउनुपर्छ। यहाँ चाहिँ एकजनाले समात्ने एकजनाले चलाउनुपर्छ। यो चुल्हा अलि नमिलेर हल्लिरहेको छ कि। चाहिँ हामी लसुन अदुवाको पेस्टहरू हाल्न जाँदैछौँ होइन। ल दाजु हालिदिनु ट्याक्क सबै हो, बब्बाल ग्रेभी हुने भयो यार, मिठो छ।
पुरै यो
अहिले ट्याक्क मादल सादल बजाएर अहिले साथीहरू चाहिँ पुरा रेलीतिर जानुभएको छ होइन, वालिङ बगरतिर। अनि अहिले चाहिँ ट्याक्क हामीले चाहिँ पुरा हाम्रो लोकल झाम्रे गीत नाच्नुपर्छ। यहाँले मासु चाहिँ ट्याक्क रेडी भइसकेको छ। अब यो मासुलाई चाहिँ हामीले उतापट्टि लैजानुपर्छ। यस्तो देखिएको छ है त। ल अब यो मासु चाहिँ हामीले सक्दाखेरि म भर उता लिएर जान्छौँ। हाम्रो यहाँ चाहिँ हाम्रो छोरीहरू एउटा भान्जी अनि छोरी चाहिँ पुरै मगर ड्रेस लाएर कहाँ हिँडेको, कहाँ हिँडेको ल भन, नाच्न रमाइलो गर्ने हो। ओहो ल अब मिठो रमाइलो गर्नुपर्छ। आज के हो ल भनिदेऊ, आज के हो, आज के हो ल भनिदेऊ। आज चाहिँ फागुन 15 होइन, जुन चाहिँ मगरहरूको विशेष पर्व होइन। ल अब चाहिँ गएर ट्याक्कै खाना खानुपर्छ है त। ल जमिन अनि आइसकेका छन् होइन। टक्कै किन ढिलो हो? हुन त राजाको अब मिटिङ जताततै थियो होला, दुईवटा राजाहरूको, एउटा महेश्वर राजा, अर्को हाम्रो कुम्मे राजा। चाहिँ हामी टक्क गएर खाना खानुपर्छ। केटाहरू यहाँ छन्, ल जाऊँ। त अब यहाँ खानको लागि रेडी छौँ हामी, पिकनिक खानको लागि। त्यो छ है त, अझै मान्छेहरू हुनुहुन्न, भर्खर पाक्यो, रेडी भयो। अब चाहिँ हामी ट्याक्क खाना रेडी छौँ, अब खान्छौँ है। खाना रेडी भइसकेको छ अब खाना। यहाँ बुङ्गुरको मासुसँग होइन, टक्क केटाहरू ल यता छ नै हाम्रो केटाहरू। ए कुम्मे चल्छ तँलाई, हल्लेलास
चल्छ।
चल्छ, पचाउँछस् नि?
पचाउनु नभए आफ्नो चलाएको गरे पहिला
ल भयो दाजु, भयो मलाई भयो। ल टक्क अब हामी खान गइरहेछौँ है। फेरि हामी टक्क कुखुराको मासु होइन, कुखुरा अलि मोटो मोटो रहेछ होइन, तर अलि बोसो अलि बढी छ कुखुरा मासुमा, तर कुखुराको कुखुराकै हो यो मासु, कुखुरा कुखुराकै हो, नझुक्किनु, भ्रममा नपर्नु होला, भ्रममा नपर्नु होला।
कुखुराको मासु लिएँ। त्यसले कति राम्रो गराएको थालमा त्यसले राम्रो देखाउँछ नि खुर्सानी खाओस् नखाओस् तर एउटा खुर्सानी हाल्दैछ।
मेरा पनि रहेछ है। ल यहाँ पुरा खुर्सानी क्राममा पार्न गएको छ नि, पिरो छैन, पिरो छैन। हेर डल्ले खुर्सानी हो यार यो केटाहरू, यो त मार्छ नि यो डल्ले खुर्सानी त। हुन त यिनीलाई त मिठै खान्छन् यार, यिनको खुवाइ चाहिँ बबालै लाउँछ क्या। त्यस्तो धेरै आइटम चाहिँ थिएन, नर्मल होइन, बुङ्गुरको मासु, चटनी अनि पुलाउ, त्यस्तो एकदमै भिआइपी आइटम चाहिँ थिएन होइन। ढेका साधारण हाम्रो एकदम अर्ग्यानिक हो नि त, पुरै जे हुन्छ हाम्रो अर्ग्यानिक टाइपमै हुन्छ होइन।
हजुर।
अहिले चाहिँ अब अझै पाहुनाहरू आउनै छ, अहिले आइसकेपछि फेरि पुनः हामीले भ्लग भिडियो गराउनेछौँ। अनि पुरा सबैले खाना खाइसकेपछि पुरा फेरि हामी रमाइलो पनि गर्नेछौँ। हामी ट्याक्क उता खानासाना खाएर चाहिँ होइन, अनि हामी चाहिँ अहिले यता वालिङतिर आउँदैछौँ। अनि यो वालिङमा चाहिँ हाम्रो मगर जातिहरू चाहिँ आज चाहिँ फागुन 15मा चाहिँ जम्मा हुन्छन् क्या। यो वालिङ नगरपालिकाभरिका मगरहरू चाहिँ, हामी मगर जातिहरू चाहिँ यहाँ वालिङमा चाहिँ जम्मा भएर खेल मैदान, वालिङको खेल मैदानमा जम्मा भएर चाहिँ हामी ट्याक्क कार्यक्रम गर्छन् होइन, रमाइलो गर्ने, नाचगान गर्ने होइन, एकजुट हुने गर्ने गर्छौँ होइन।
सो त्यतातिर कतिको भिडभाड छ, के हुँदैछ त्यो बुझ्नको लागि जाँदैछ। बाटो बाटोमा देख्न सक्नुहुन्छ हाम्रो मगर ड्रेस लाएर चाहिँ टर्र बाटो सर्र बाटोमा हिँडेको होइन। अब हामी पनि त्यतै जाँदैछौँ है त। अनि आज चाहिँ मैले स्कुटर चलाएको छैन, हाम्रो भाइले कमल सरले चलाउनु भएको छ होइन। म चाहिँ टक्क आज पछाडिपट्टि बसेर भिडियो खिचिरहेको छु है त। हेर्नु त पुरा। अब यहाँ ट्याक्क हामी बगरतिर जाँदैछौँ। मगरहरूको विशेष दिन आज फागुन 15 होइन। अनि अहिले चाहिँ उता गएर फेरि हामी चाहिँ टक्क रमाइलो गर्नुपर्छ। रमाइलो अहिले दिउँसोमा भन्दा पनि बेलुकीमा हुन्छ होइन। ट्याक्क मादल सादल बजार रमाइलो गर्नुपर्छ अहिले, त्यही हो। ओहो डेन्जर भिडभाड छ है त। हजुर आरो ल ह्याप्पी मगर दिवस है भाइ। हाम्रो मगर भाइ होइन, आले भाइ हाम्रो भलिबल प्लेयर। ल हामी भित्र जान्छौँ है भाइ। हामी चाहिँ फाइनली हामी बगर आइसकेको छौँ। अनि यहाँ बगरमा चाहिँ पुरा हाम्रो मगरहरू एकजुट हुनुभएको छ, भित्र गएर पनि देखाउँछु। ल ओके ओके ओके। ल अब चाहिँ हामी ट्याक्क यहाँबाट चाहिँ भित्र छिरिन्छ होइन। अब यस्तो भिडभाड छ है, भित्रपट्टि देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ अब केही दिनपछि चाहिँ हाम्रो यहाँ पिङ्क सिटी महोत्सव पनि लाउँदैछ। सो त्यसको लागि चाहिँ यहाँ तयारी नै हुँदैछ। ल अब चाहिँ हामी ट्याक्क अगाडि गएर देखाउँछौँ है त। अनि यो चाहिँ किन बनायो होला भनेर सोच्दै हुनुहुन्छ होला। यहाँ चाहिँ हाम्रो पिङ्क सिटी महोत्सव केही दिनमा हुने भएकोले त्यसको तयारी हुँदैछ। अनि उतापट्टि ट्याक्क हाम्रो पिङ्क पनि देख्न सकिन्छ होइन। आज त्यो पिङ्क चाहिँ आज खेल्न मिल्दैन। अनि हाम्रो यहाँ उज्जवल भाइ अघिल्तिर हिँडिरहेको छन् होइन। अनि योभन्दा अगाडिचोटिको हामीले चाहिँ आधी खोलामा फिसिङ गरेको भ्लग हालेको छु। सो त्यो भ्लग हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला भन्न चाहेँ होइन। ए यस्तो छ नै त। यो चाहिँ हाम्रो लगभग यहाँ वालिङ नगरपालिकाभरिको है मगरहरू चाहिँ आउनुहुन्छ। बजार बजारको भनौँ न, गाउँतिर त अब गाउँतिरको त गाउँतिरै नै एकजुट हुनुहुन्छ। गाउँतिरको पनि झर्छन् तर कम झर्छ नि त। ल यस्तो छ है त। यतापट्टि चाहिँ खाना पकाउने होइन, रमाइलो छ, यस्तो छ है त। अनि पिङ्क सिटी महोत्सव छ, सो पिङ्क सिटी महोत्सव पनि घुम्न आउनु होला है। ल यस्तो छ है त। पिङ्क सिटी महोत्सवको लागि पनि तयारी भइरहेको छ। यतापट्टि हाम्रो मगर्नी दिदीहरूले नै यहाँ पुरा चटपट बनाइरहनु भएको छ। यस्तो छ है त। ल हेलो, पब्लिक रियाक्सन चाहिँ बाबालाई आइरहेको छ। तपाईँले गर्नु यस्तो माया गर्नु भने मलाई नि खुसी लाग्छ नि त होइन। अझ धेरै यस्तै यस्तै भ्लग बनाउन मलाई नि अझै हौसला मिल्छ नि त। सो है ल अहिले चाहिँ हामी ट्याक्क मेन पोइन्टतिर आइसकेको छौँ है त। साथीहरू उहाँ चाहिँ कार्यक्रम भइरहेको छ, कार्यक्रम होस्ट गरिरहनु भएको छ। ल है साथीहरू, हामी चाहिँ यसरी नै सधैँ एकजुट हुनुपर्छ। हामी सम्पूर्ण मगरहरू मात्र होइन, सम्पूर्ण हामी नेपाली चाहिँ यसरी नै सधैँ एकजुट हुनुपर्छ है त साथीहरू। ल त्यो छ, यो चाहिँ फाइनल है, फाइनल भ्यू। मैले छोटो क्लिप मात्र लिन आएको थिएँ। अब यहाँ भाइहरूलाई गेम खेलाउन जाँदै हुनुहुन्छ। अनि यो गेम चाहिँ कस्तो छ भने नियम चाहिँ यो ट्याक्क भाइहरूको कन्डोमा चाहिँ थाल राखिन्छ, अनि कन्डोमा चाहिँ थाल राखिन्छ, अनि थालमाथि चाहिँ ट्याक्क त्यो एउटा बल राखिन्छ, अनि बल राखेर चाहिँ चार खुट्टाले हिँड्ने हो भाइहरू। अनि जो पहिला चाहिँ यता फिनिसिङ लाइन क्रस गर्छ ऊ चाहिँ पहिलो हुन्छ है त। यस्तो छ है त।
रेडी गो।
ल सुरु भयो खेल चाहिँ, अब कसले जित्छ हेरौँ होइन। ट्याक्क अब एउटा भाइले खसालिसकेका छन्।
जो दौड्यो उसले जान्दैन, दौडेको हुन चाहिन्न, नदौडेर सुस्त सुस्त, एकदम सुस्त सुस्त सुस्त। Very good very good. यो फर्स्ट।
ल भाइले
उसको खसिसक्यो, उसको खसिसक्यो, यसले खसेको छैन, त्यो हुँदैन।
यो चाहिँ काउन्ट भएन रे, त्यो चाहिँ काउन्ट भएन ल।
गुड गुड।
ट्याक्क भाइ आउँदैछन् आउँदैछन्, ओहो खसाल्छन् क्या हो, खस्छ क्या हो। सोलो सोलो भाइ सोलो, बिस्तारै आऊ बिस्तारै आऊ बिस्तारै आऊ, नात्यु नात्यु नात्यु, आत्तिनु पर्दैन, नात्यु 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 भाइ नात्यु। ओ नो भाइ पनि यार
यो उसको नाम बताउनुहोस्,
अलिकतिले है, तर भाइ चाहिँ फर्स्ट भयो, अरूले भन्दा अलिकति माथि समाए।
बाबुको नाम बताउनुहोस्।
That's why भाइ चाहिँ फर्स्ट भएको छ। भाइहरूको थियो भने अहिले चाहिँ सानो सानो नानीहरूको छ है।
रेडी गो।
अब चाहिँ सानो सानो नानीहरूको पालो छ। अनि यो गेममा चाहिँ एकदमै धैर्यता हुनुपर्छ है। जो आत्तिन्छ त्यसले चाहिँ यो गेम सुरुमै हार्छ है। यसको लागि चाहिँ एकदम धैर्यता,
गुड गुड। जो ढिलो गयो त्यसैले जित्छ।
एकदम धैर्य हुनुपर्छ यो,
गुड, दौडिने होइन, यसमा जो दौड्यो उसले जित्छ।
एकदम धैर्यता हुनुपर्छ यो गेममा चाहिँ। आत्तिएर हुने होइन होइन, बिस्तारै गर्नुपर्छ होइन। तर एकदमै रोचक छ गेम चाहिँ। ओहो बहिनी त, ओहो बहिनीहरू त आत्तिएर, ओ नो, बिस्तारै बहिनी बिस्तारै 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 बहिनी बिस्तारै।
यो दुईटा मात्रै हो अगाडिको। हजुर हजुर,
एस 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 अघि चाहिँ एकजना, ओहो ल हाम्रो बहिनीले जितिसकेको छन् है। ल
भेरी गुड, फर्स्ट आयो।
ल
नाम बताउनु नानी।
हामी चाहिँ ठ्याक्क छोटो क्लिप मात्र लिन आएको थियौँ होइन, के कतिको भिडभाड छ हाम्रो वालिङमा भनेर देखिसक्नु होला। भिडभाड चाहिँ एकदमै रहेछ होइन। हामी अर्को वर्षमा योभन्दा अझै भिडभाड चाहिँ बढोस् भन्ने चाहन्छु। अनि हाम्रो मगरहरू सधैँ यसरी नै मिलेर बस्नु पर्यो होइन। मगर मात्र होइन, हामी सबै सम्पूर्ण नेपाली नै मिलेर बस्नुपर्छ होइन। त्यही भएर त हाम्रो देशलाई चाहिँ अनेकतामा एकता पनि भनिन्छ होइन। मैले बिहानै पनि तपाईँलाई भनिसकेको छु होइन। अनि गेम चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो, तर चाहिँ त्यो गेमको लागि चाहिँ एकदमै प्यासन हुनुपर्थ्यो कि धैर्यता हुनुपर्थ्यो। अब त्यही हो लाइफ, त्यसबाट एउटा पाठ चाहिँ सिक्न सकिन्छ हामीले लाइफमा होइन। लाइफमा चाहिँ एकदमै धैर्य चाहिँ चाहिन्छ, धैर्यता चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि सिक्न सकिन्छ त्यो गेमबाट पनि होइन। हरेक कुराहरू हामीले केही न केही कुराहरू सिकिरहन सकिन्छ। सो अब चाहिँ हामी ट्याक्क बाहिर निस्किन लागेको छौँ। अब चाहिँ ट्याक्क गाउँतिरकै हाम्रो लोकल तरिकाको चाहिँ रमाइलोहरू हेरौँ होइन, भ्लगहरू हेरौँ भन्न चाहन्छु। ल मिठो एउटा ताल हान्नु त बल्ल यो मादलमा पो रमाइलो हुन्छ त। लाइन पनि गयो, ठिकै भयो होइन। मादलमा पो रमाइलो हुन्छ है मामा। ल है बल्ल पो रमाइलो भयो त। यस्तो हो नि त अर्ग्यानिक पाराको भनेको, ट्याक्क मादलमा यो हो नि त रमाइलो बल्ल अर्ग्यानिक पारामा। बब्बालै बबाल रमाइलो भएको छ। ल जति हेऱ्यो त्यति रमाइलो लाग्छ होइन, देखाउनु मन लाग्छ। अब भिडियो फेरि लामो हुन्छ होइन, जति रात छिप्पिँदै गयो त्यति रमाइलो गर्नु भएको छ है झन् बबाले। जति राति भयो झन् रमाइलो हुँदै गएको छ है साथीहरू। यस्तो पुरै लोकल अर्ग्यानिक पारामा होइन, पुरा सालैजो गीत आउँदै होइन, क्या रमाइलो भइरहेको छ है। बबालै रमाइलो भएको छ है। यता चाहिँ हाम्रो दिदी भाउजूहरू अझै कति धेरै हुनुहुन्थ्यो है, यो लाइन गएको कारणले गर्दा चाहिँ घरतिर जानुभयो। यस्तो छ है त। बाहुनी पनि आउँदै हुनुहुन्छ यता त। बबाल रमाइलो भएको छ है, यो हो नि त रमाइलो भनेको। यता चाहिँ पुरा आगो ताप्दै हुनुहुन्छ दाइहरू। यो हो नि त फागुन 15 भनेको, बल्ल रमाइलो भयो। बुवाले के भन्दै हुनुहुन्छ?
सबैले देऊ है।
अँ
त्यही 10 भाइ लगाइदियो अब।
उज्जवल कस्तो लागिरहेको छ? कता भागेको यता?
खिचिरहेको छु दाजु। दाजु अब धेरै खिचिन्न, अब धेरै लामो हुन्छ। ल अब चाहिँ तपाईँहरूसँग छुट्टिने बेला भइरहेको छ है। अब तपाईँलाई धेरै नै देखाउन मन थियो होइन, बेलुकी अन्तिमसम्म देखाउन मन थियो, फेरि भिडियो लामो हुन्छ होइन। भिडियो लामो भयो भने पनि फेरि हेर्न मजा हुन्न नि त, देखाउनु त अब मन थियो होइन, अन्तिमसम्म देखाउनु मन थियो, तर के गर्ने अब फेरि भिडियो लामो हुन्छ। भिडियो लामो भयो भने पनि हेर्नु हुन्न। सर यो लास्ट है त, अनि पछि चाहिँ यसपछि चाहिँ भिडियो एन्डिङ गर्नुपर्छ है त।
पालो अङ्कलले भन न, अङ्कलले खुल्लाइदिनु भन, अङ्कललाई खुल्लाइदिनु, अङ्कललाई खुल्लाइदिनु।
ल अब चाहिँ छिट्याउनु पर्छ है त। ल ल है साथीहरू, अब रात पनि छिप्पिँदै गयो होइन, अनि भिडियो पनि लामो हुन लाग्यो। सो तपाईँहरूसँग अब छुट्टिने बेला भइसकेको छ। अनि अब लास्टमा जाने बेलामा चाहिँ अनि दिउँसोको चाहिँ मैले भ्लग गराउन सकिनँ। दिउँसो निकै रमाइलो भएको थियो, नाचगानहरू निकै राम्रो रमाइलो भएको थियो, तर त्यतिखेरको चाहिँ मैले भ्लग गर्न सकिनँ, किनकि अब त्यसमा चाहिँ बाहिरी म्युजिकहरू हामीले युज गरिरहेको थियौँ नि त नाच्नको लागि, अनि त्यो म्युजिकहरूमा चाहिँ कपिराइट्स दिने भएको भएर चाहिँ मैले त्यसको चाहिँ भिडियो गरिनँ। अनि अहिले चाहिँ लास्टमा चाहिँ अनि हामीले हल्का मादलले चाहिँ अलिअलि मादल सादल बजाएर नि लोकल पारामा आफ्नै अर्ग्यानिक तरिकाले होइन मौलिक गीतमा चाहिँ रमाइलो गरियो। सो त्यो छोटो छोटो क्लिप पनि मैले हालिसकेँ होला। तपाईँलाई के कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य नै गर्नु होला, अनि मनपर्छ भने लाइक पनि गर्नु होला, अनि नबिर्सिकन मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूले गर्नुभएको त्यो लाइक अनि कमेन्टले चाहिँ मलाई अझ धेरै हौसला र ऊर्जा मिल्छ कि, ताकि आगामी दिनमा पनि यस्तै यस्तै भ्लगहरू बनाउन अझ धेरै मलाई चाहिँ ऊर्जा मिल्छ होइन। सो एउटा लाइक र कमेन्ट पनि गर्नु होला भन्दै होइन। अनि आजको यस फागुन 15 जुन चाहिँ मगर दिवसको चाहिँ पावन अवसरमा चाहिँ तपाईँहरू सम्पूर्ण मेरा भ्युवर्सहरूलाई पनि म मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ हार्दिक शुभकामना दिन चाहेँ होइन। अनि आगामी दिनमा नि यस्तै यस्तै भ्लगहरू चाहिँ आफ्नै लोकल पारामा चाहिँ आफ्नै अर्ग्यानिक तरिकाका भ्लगहरू चाहिँ ल्याउने कोसिसहरू अवश्य नै गर्छु। त्यसको लागि चाहिँ नबिर्सिकन मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नुहोला। भेटौँला अर्को भ्लगमा। अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.